होला। गर्नेले गल्ती गर्छन् होला, सबै उस्तै हुँदैन। आमा जस्ती भाउजूलाई नि के के सोच्छन् यति माना रुँदैन। छैन सिन्दुर छैन पाउजु, यही समाजले हेपे पनि, यही समाजले चेपे पनि, म हजुरको साथमा छु ए मेरी भाउजू। म हजुरको साथमा छु ए मेरी भाउजू। म हजुरको साथमा छु ए मेरी भाउजू।
गाउँै भएर जान लागेको हो रूपसना। फेरि तिमीले मलाई एउटा कुरामा हेल्प गर्नुपर्यो।
तैँले मलाई आजको दिनसम्म यस्तो तितो वचन बोलेको थिइनस्।
आमा, अब त नैनालाई पनि लिएर आउन पाए हुन्थ्यो।
हिँड्नलाई तेरो खुट्टा पनि हुनु पर्यो नि। आइज, तँलाई म बोकेर लान्छु।
हाम्रो यस्ती देवी जस्ती बुहारीलाई तिमीहरू आमा छोरी मिलेर यो घरबाट किन निकाल्न खोजेका? मलाई नढाँटिकन भन त अप्सरा।
यो विषयमा मलाई केही थाहा छैन, बुहारीलाई घरबाट किन निकालेको भनेर। तिम्रो प्यारी छोरी हो के अरे, फोन गरेर सोधे भइहाल्छ नि, मलाई के सोधिरह नि।
घरमा छोरी भयो कि भए त छोरीलाई नै सोधिहाल्थे नि, तिमीलाई किन सोध्नु पर्थ्यो र?
त्यसको गल्ती नभइदिए भए घरबाट निक्लेर जान्थे, घरमा बसिहाल्थे नि। कहीँ नभएकी छ तिम्रो छोरी, दोष जति सबै मलाई लाउँछौ होइन?
अबदेखि बुहारीलाई तितो वचनले बोलेको मैले सुन्न नपरोस्, बुझ्यौ? भाग्यमानी।
भयो भयो बुहारी, भाग्यमानी भयो भयो। बुहारी तिमीलाई खोइ त चिया लिएर आऊ न, सबैजना मिलेर खाऊँ।
हो बुहारी, गएर चिया लिएर आऊ जाऊ, आज सँगै बसेर खाउँ न।
बुबा, हजुरहरू खानुस् न, म त अहिले खाइहाल्छु नि, मेरो किन चिन्ता लिनुभयो?
तिमी यो घरको देवी हौ बुहारी, अनि चिन्ता लाग्दैन त?
बुबा, आमा, म हजुरहरूसँग आज एउटा कुरा माग्छु, दिनुहुन्छ?
के हो बुहारी भन न, यो सबै तिम्रै त हो नि।
नैनालाई साह्रै भेट्न मन लागेछ। म एकचोटि माइत जान्छु नि है बुबा। अब त नैना पनि कति ठुली भइसक्यो होला।
बुहारी उताबाट छोरा आएपछि सँगै जाउला, टाढाको बाटो एक्लै हिँड्न पनि त ठिक हुँदैन।
हो बुहारी, अब उताबाट केही दिनमा छोराहरू पनि आउँछन्, यत्तिकै समयसम्म त बसियो भने उनीहरू आएपछि अनि सँगै जाउँला नि, हुँदैन र?
हुन्छ बुबा।
बहिनी, त मसँग रिसाएकी हो? हेर, तँ बाहेक मेरो को नै छ र? मैले तेरो भलाइकै लागि भनेको हो।
मलाई राम्रोसँग थाहा छ दाइ, तपाईँले त्यो केटा धनी छ भनेर मेरो बिहे गरिदिन लाग्नुभएको होइन त?
होइन बहिनी, तैँले यहाँ धेरै दुःख पाएकी छस्। धनी केटासँग बिहा गरिस् भने बसी बसी खाना पाउँछस्, कमसेकम काम त गर्नु पर्दैन। यदि मैले भनेको मानिनस् भने तैँले मेरो मुख कहिले पनि देख्न पाउँदिनस्, अनि म कसको लागि बाँच्ने?
दाइ, मैले लच्छुलाई दिएको वचन तोड्दिन, मलाई त्यसको धेरै माया लाग्छ।
गर्दैन बहिनी। यदि तँलाई माया गर्थ्यो भने गाउँ छोडेर किन सहर गएको? यो सब झुटो हो।
मलाई त्यो माथि विश्वास छ दाइ, कुनै समस्या भएर गएको हुन सक्छ।
त किन यति घमण्डी भएकी? त्यो घरमा तँलाई राम्रो हुँदैन। किन कुरा नबुझेकी तैँले?
मैले बुझिसकेको छु दाइ।
बुझेकी भए किन यस्तो कुरा गरेकी बहिनी? न त हाम्रो जातै मिल्छ, न त त्यसको आमाको बानी नै गतिलो छ। हेर, एकचोटि बिहा गर्ने हो, राम्रो नराम्रो हेरेर मात्र बिहा गर्नुपर्छ।
मलाई बिहे गरेर घर परिवारले लाने होइन, लच्छुले हो, उसको र मेरो मन मिलेको छ।
बस बहिनी, मैले तँलाई केही गरी पनि सम्झाउन सकिनँ।
बाहिर आउनुहोस् त एकचोटि।
बुहारी एकचोटि बाहिर जाऊ त, को मान्छे हो?
हुन्छ आमा। ए काका पो हुनुहुँदो रहेछ, भित्रै बस्नु न आउनु।
मेरो समय छैन बुहारी, अलि हतारमा छु। अनि बासु दाइ घरमा हुनुहुन्न?
बुबा त बाहिर जानुभएको छ, के कति कामले आउनुभयो भन्नुहोस् न काका।
आज मेरो घरमा खसी काट्ने कुरा भएछ, मासु खानुहुन्छ कि भनेर सोध्न आएको बुहारी।
मासु त साह्रै खान मन छ नि, के गर्नु आफूसँग पैसा छैन। बुबा भइदिएको भए खान्छु भन्नुहुन्थ्यो होला, अब के भन्ने।
बुहारी के भयो, मासु नखाने हो?
हो काका, नखाने।
त्यसो भए अहिले गएँ है बुहारी।
बुहारी बाहिर को आएको रहेछ त?
माथिको कुमार दाइ रहेछ आमा।
किन आएको रहेछ बुहारी?
खसीको मासु खानुहुन्छ कि भनेर सोध्न आउनुभएको रहेछ आमा।
अनि भनेर पठायौ त?
घरमा कोही नभएको बेलामा हामी मात्रै के खानु भनेर नभनी पठाएँ आमा।
1 किलो जति भनेको भए हुन्थ्यो नि त बुहारी।
सबैजना आएपछि खाउँला नि, हुन्न आमा?
हुन्छ नि बुहारी, तिमी घरमा बस्दै गर, म एक डोको घाँस काटेर लिएर आउँछु है।
पर्दैन आमा, म गइहाल्छु नि घाँस काट्न, तपाईँलाई के को चिन्ता, बाहिरको धन्दा त सबै म गरिहाल्छु नि। घरमा खाना बनाएर बस्नु है।
काका सन्चो छैन हो, अनुहार त पुरै न्याउरो छ त।
सन्चै छ भतिज। अनि तेरो मम्मीलाई कस्तो छ त? बिरामी हुनुहुन्छ भन्ने सुनेको थिएँ।
मम्मीलाई पहिलेको जस्तै छ काका, कहिले सन्चो होला जस्तो भएको छ।
तैँले पनि सानै उमेरमा धेरै दुःख पाइस् भतिज।
के गर्नु त काका, भाग्यमा जे लेखेको छ त्यो त भोग्नै पर्यो होइन र?
त्यो त हो भतिज, अब त तेरो बुवा पनि आउनुहुन्छ होला नि।
यहाँ आएर केही पनि काम पाइँदैन काका, आएर मात्रै के गर्नु? बुबा विदेशमा हुँदा त यो हालत छ, झन् नेपाल आउनुभयो भने हाम्रो त हालत के होला।
तैँले भनेको एकदम ठिक हो भतिज। हाम्रो देशमा कुनै गतिलो काम नै पाइँदैन। यदि पाइहाल्यो भने पनि ठुलै मान्छेको पावर लाउनुपर्छ। धिक्कार छ हाम्रो देश।
ल काका, पछि कुरा गरौँला है।
हुन्छ भतिज, मम्मीलाई राम्रोसित हेर है।
हस् काका।
बहिनी घरमा तिम्रो दाइ छ?
किन चाहियो तपाईँलाई चाहिँ मेरो दाइ?
काम थियो त्यही भएर सोधेको।
के काम थियो मेरो दाइसँग? कि तपाईँले पनि मेरो बिहेको कुरा लिएर आउनुभएको?
के भनेको बहिनी तिमीले मलाई लमी भन्ठानेको?
त्यही सोचेको, नत्र हजुरले मेरो दाइलाई किन खोज्नु भएको?
हेर सबैजना उस्तै हुँदैन, मैले त खसीको मासु खान्छ कि भनेर सोध्न जान आँटेको, तर तिमीले त मलाई अर्कै सोच्यौ।
तपाईँले पहिले नै यसरी भन्नुपर्छ नि दाइ, एक्कासी दाइलाई सोध्नुभयो, त्यही भएर मलाई रिस उठ्यो। अनि मासु चाहिँ किलोको कति हो दाइ?
भयो, कति भनेर नसोध, तिमीहरूले खान सक्दैनौ।
होइन, हामीलाई गाउँको मान्छेले पैसै छैन भनेर हेपेको हो कि क्या हो?
ठुलो बुवा, हजुर कता गएर आउनुभएको?
गाउँतिर गएर आएको रूपसना। अनि तिम्रो आज स्कुल जानु पर्दैन?
आज हाम्रो स्कुलबाट साथीहरू पिकनिक गएका छन्, त्यही भएर म चाहिँ नगएको ठुलो बुवा।
किन नगएको त? जानुपर्छ नि, कहिले कसो त यसो साथीहरूसँग रमाइलो पनि गर्नुपर्छ।
मलाई रमाइलोतिर मतलब नै लाग्दैन ठुलो बुवा। अनि अहिले भाउजूलाई चाहिँ कस्तो छ?
अहिले त सबै ठिक छ रूपसना।
चाची, लक्ष्य दाइले रामदाईको खुट्टा हाल्न काठमाडौँ जानुभएको छ अरे, हो त ठुलो बुवा?
कसले भनेको नि तिमीलाई यो कुरा?
मलाई पनि अस्ति भाउजूले भन्नुभएको।
बिचरी मेरी बुहारी कति खुसी भएकी छिन्, उसको इच्छा पुरा होस् भगवान।
ठुलो बुवा, के भयो हजुरलाई?
केही भएको छैन नानी,
अनि ठुलो बुवा, भाउजूलाई मासु धेरै खान मन लागेको थियो भन्दै होइसिन्थ्यो।
त्यही भएर त लिएर आएको रूपसना।
राम्रोसँग पकाएर खान दिनुहोस् है ठुलो बुवा।
हुन्छ नानी।
मरेमाको छ र रुनी दुई चार महिना मलाई पिर हुनी पर्दैन केही चिनो। परदेशी मायाले सम्झेर आइदिनु। को छ र रुनी दुई चार महिना मलाई पिर हुनी पर्दैन केही चिनो। परदेशी मायाले सम्झेर आइदिनु। परदेशी मायाले सम्झेर आइदिनु।
भाउजू कतिखेर आउनुभएको? भारी पुगिसकेको हो र?
छैन नानी, भर्खरै आएको।
सँगै जानुपर्छ है भाउजू।
हुन्छ नानी।
आई ला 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 रा ला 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 रा ला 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 रा ला रा ला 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 ला।
नानी, घाँसको भारी पुग्यो।
पुग्न लाग्यो भाउजू, हजुरको पुग्यो?
मेरो त पुग्यो नानी।
मलाई पनि कुर्नुहोस् है भाउजू।
हुन्छ नानी, अलि छिट्टै काटेर आउनु है।
ल ल भाउजू।
आइपुग्नु भयो नानी।
भाउजू हजुरले त घाँस टन्नै काट्नु भएछ नि।
काट्दा काट्दै धेरै भइहाल्यो नानी।
ल भाउजू जाउँ अब।
यो खसीको मासु ल्याऊ त, यसमा मजाले झोला हालेर बुहारीलाई पकाएर खुवाऊ है।
अनि यो मासु कसकाबाट लिएर आएको त?
ऊ तल पसले कान्छाकोमा काटेको रहेछ, उसैकोबाट लिएर आएको। किन चाहियो तिमीलाई?
अघि माथिको कुमार पनि आएको थियो, अब मासु खाने हो कि भनेर, त्यही भएर सोधेको।
अनि बुहारी चाहिँ खोइ त?
तिम्रो बुहारी कहिले घरमा बस्ने भए पो, घाँसा गइछ।
ल ल गएर पकाइहाल।
ल ल म पकाइहाल्छु।
ल।
भाउजू एकैछिन यता बसौँ न है।
हुन्छ नानी। नानी, हजुरले के कुरा गर्छु भन्दै हुनुहुन्थ्यो, के कुरा हो भन्नुहोस् न।
लच्छु किन काठमाडौँ गएको भनेर सोध्नलाई भाउजू।
ल, हजुरलाई थाहा छैन, रामको खुट्टा राख्न जानु भएको छ।
ए त्यही भएर मसँग पैसा मागेको रहेछ, मलाई त किन नभनेको होला।
नानी, एकहोरो हुनुभयो त, के सोच्न थाल्नुभयो?
लच्छुले मसँग पैसा मागेको थियो, उता जानलाई पो रहेछ, त्यही सोचेको भाउजू।
हजुरले कति दिनुभएको पैसा?
धेरै त थिएन भाउजू, जम्मा 1500 थियो, त्यही दिएको। अनि भाउजू हजुरले लच्छुसँग कुरा गर्नुभयो त?
कुरा गर्छु भन्दा भन्दै निस्किहाल्नुभयो, मैले त कुरा गर्नै पाइनँ।
अब कहिले आउनुहुन्छ त भाउजू? दाइले धेरै मलाई किचिच गर्नुभएको छ बिहे गर भनेर।
रामको खुट्टा राख्न बित्तिकै आउनुहुन्छ नानी।
ढिला पनि भयो, कुरा गर्दै जाउँ है।
अभिषेक दाई, तपाईँ कता जान लाग्नु भएको?
म तिम्रै घर जान लागेको रूपसना।
कति कामले मेरो घर जान लाग्नु भएको दाई?
आज तिमी र म सँगै बसेर पढौँ भनेर तिम्रो घर जान लागेको, अनि तिमी चाहिँ कता जान लागेको नि?
म त साथीको बर्थडेमा जान लागेको दाई, अब के गर्ने त?
त्यसो भए म फर्किन्छु रूपसना।
हुन्छ दाई, अब भोलिदेखि पढौँला नि, हिँड्नुहोस्।
भाउजू बिस्तारै जानुहोस् है।
हुन्छ नानी।
यो बहिनी पनि कहाँ जान्छ कहाँ, जति सम्झाउँदा पनि केही लागेन।
दाइ, हजुरले मलाई एकैछिन नदेख्दा खोज्नुहुन्छ भने मलाई बिहे गरेर पठाएपछि के गर्नुहुन्छ?
त्यो त मेरो कर्तव्य हो बहिनी। अब मेरो एउटै इच्छा छ।
के इच्छा हो दाइ? त्यही मेरो बिहे गरेर पठाउने त होला नि, होइन?
त्यही हो बहिनी, मैले भनेको मान।
दाइ, म हजुरको बहिनी हुँ, बिहे मैले गर्ने हो। त्यति टाढा मलाई हजुरले पठाउन सक्नुहुन्छ? एकैछिन नदेख्दा त मेरो बहिनी कहाँ गयो भनेर खोज्नुहुन्छ। त्यति टाढा पठाउँदा हजुरको मनले मान्छ त?
नमानेर के गर्नु त बहिनी, मान्नै पर्यो नि।
मैले दाइलाई धेरै चित्त दुख्ने गरी भने, म कति पापी रहेछु। मैले बिहे गरेर दाइ खुसी हुनुहुन्छ भने म बिहे गर्छु।
ओइ के सोचे कि?
केही होइन दाइ।
अप्सरा, बुहारी कहाँ गयो कि? निकै टाढा गयो कि हो कि क्या हो घाँस काट्न? भोक लागिसक्यो, यस बेलासम्म आउँदिन त।
अब मैले नजा भने त हो नि, अब तिम्रो बुहारी मान्दै मान्दैन, अब मैले के गर्नु त? ऊ आइहाल्यो नि त, त्यसै पिर गरेर।
के भयो आमा?
केही भएको छैन बुहारी। अप्सरा, बुहारी पनि भोकाएकी होली, जाउँ हिँड खाना खान।
जाम न त जाम, मलाई पनि कस्तो भोक लागेछ।
तपाईँहरूले खानुभएको भए हुन्थ्यो नि खाना, किन मलाई कुर्नु भएको त?
आज मासु लिएर आएको छ, सबैजना एकैचोटि खाउँला भनेर बसेको बुहारी।
बुबा हिँड्नुहोस्, आमा जाउँ खाना पस्किन्छु म।
ल हिँड हिँड, भोक लागिसक्यो।